सरकारले गत चैत 15 गते राजाबादी आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई रोजगारीको व्यवस्था गरेको छ। सरकारले गत चैत 15 गते राजाबादी आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई रोजगारीको व्यवस्था गरेको छ। मंगलबार सिंहदरबारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा पत्रकार सुरेश रजककी श्रीमती सुजन मगियालाई सुरक्षण मुद्रण केन्द्रमा कम्प्युटर अपरेटरमा नियुक्त गरिएको पत्र हस्तान्तरण गरिएको हो। सो क्रममा मन्त्री खरेलले दिवंगत रजकलाई पत्रकार शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। अहिले रोजगारीको व्यवस्था गरेर केही राहत प्रदान गर्ने सरकारको कोसिस रहेको भन्दै उहाँले सुजन मगियाले चाहेमा विश्वविद्यालयमा पढ्न पनि आवश्यक सहजीकरण गर्न प्रतिबद्धता जनाउनुभयो।
चैत 15 गते तीनकुने घटनाको सन्दर्भमा सुरेशले जे जसरी क्यामेरा चलाइरहेको थियो, क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर जुन अवस्थामा काम गरिरहेको थियो त्यो हामी सबैले देख्यौँ र उसले जसरी मृत्युवरण गर्नु पर्यो त्यो दृश्य, त्यो फोटो अहिले पनि त्यो हेर्न कठिन हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर हाम्रो मन्त्रालयलाई नै लागेको थियो। पत्रकार महासङ्घले पनि हामीलाई आग्रह गरेको थियो, स्वयं सुरेशको परिवारले पनि हामीलाई चाहिँ नि भनि नै राख्नु भएको छ र म आफैले उहाँहरूलाई यो पछिल्लो समय त म आफैले उहाँहरूलाई बोलाएँ, के गर्न सकिन्छ भनिसके पछाडि अहिले तत्कालको सुरुवातको लागि सुजन बहिनीको सन्दर्भमा एउटा जागिरको चाहिँ नि सुरुवात गर्न पाइयो भनेदेखि अलिकति थोरै भए पनि केही सान्त्वना मिल्न सक्थ्यो कि भन्ने हामी सबैलाई लाग्यो र सुजन बहिनीको चाहना अनुसार नै, परिवारको चाहना अनुसार नै यहाँबाट सुरुवात गरौँ भनेपछि हाम्रो मन्त्रालयको टिमले उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गतकै निकायहरूमा राख्न पाइयो भनेदेखि सुरेश चाहिँ पत्रकार र पत्रकारको परिवार सुजन बहिनीको आफ्नो शैक्षिक योग्यता, काम गर्ने दक्षता, उहाँको क्षमता र उहाँको चाहना, यो सबै अनुसार चाहिँ अहिले हाम्रो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतकै सुरक्षण मुद्रण केन्द्रमा उहाँलाई चाहिँ नियुक्त गरिएको छ। र यो ठुलो कुरा होइन, यो उहाँले चाहिँ कानुन सम्मत हिसाबले हाम्रो मन्त्रालयबाट उहाँलाई नियुक्त गरिएको। अध्ययन गर्ने चाहना छ अनि म यो कलेजमा अथवा यो विश्वविद्यालयमा अध्ययन गर्न चाहन्छु भन्नुभयो भने त्यसलाई चाहिँ मलाई एउटा उहाँको अभिभावक पनि, दाईको रूपमा पनि र सरकारको एउटा मन्त्रीको रूपमा पनि सम्बन्धित कलेजलाई पनि, अहिले यो कलेज भन्ने छैन, पहिला उहाँले इच्छा जाहेर गर्नुभयो भनेदेखि चाहिँ तत् कलेजलाई सम्भव भएसम्म छात्रवृत्ति, नभए डिस्काउन्ट, नभए उहाँलाई सजिलोसँग पढ्न सक्ने वातावरण मिलाउने पनि मेरो चाहना छ। सुरेशको पक्षमा यतिखेर तपाईँ हामी सबैको साथको जरुरी छ र तपाईँहरूको ऊर्जाको जरुरी छ। त्यो सकारात्मक साथको चाहिँ नि हामीले अपेक्षा गरेका छौँ र आगामी दिनमा पनि म मन्त्री हुँदा पनि नहुँदा पनि सुरेश रजकको हकमा, उसले न्याय पाउने हकमा र परिवारले पनि न्याय पाउने हकमा मन्त्रीको रूपमा र व्यक्तिगत रूपमा म सधैँभरि साथमा रहनेछु। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र त्यसको सुरुवात कम्तीमा अलिकति हामीले एउटा सुजन बहिनीको लागि एउटा जागिरको व्यवस्थाबाट सुरुवात गरेका छौँ।
सरकारले गत चैत 15 गते राजावादी आन्दोलनको समाचार सङ्कलन गर्ने क्रममा सुरेश रजकको आगलागीका कारण निधन भएको थियो।